कुलीखानीको माछा भनेर सामान्य ज्ञानमा त सुन्नुभयो होला नि, चित्लाङको मुला भनेर सामान्य ज्ञानमा सुन्नुभयो होला नि। त्यस्तै गरेर अहिले नेपालकै फर्स्ट गोट चिज कहाँ उत्पादन कसले गर्छ भन्दाखेरि त्यही सामान्य ज्ञानमा लेखेको छ, who is the first goat cheese maker भन्दा Mister Ashok Singh Thakuri is the first goat cheese maker लेखेको छ। त्यही नै मेरो प्रपर्टी हो, मलाई सम्पत्ति चाहिएन।
नेपालकै पहिलो पटक बाख्राको दुधबाट चिज उत्पादन। मकवानपुरको चित्लाङ पुग्ने पर्यटकलाई चिज र खुर्पानीको वाइनले स्वागत।
चितलाङ आएको बाख्राको चिज खाएको पहिलोचोटि खाएको, एकदम मिठो लाग्यो, एकदम खुसी लागिरहेको छ।
बेचेर महिनामै लाखौं आम्दानी। पेरिसमा 2.5 लाखको जागिर छाडेर नेपाल फर्किएका थिए अशोक कुमार सिंह ठकुरी।
मैले पेरिसमा 59 सालमा पेरिसमा 2.5 लाख रुपियाँको जब पाउँदाखेरि पनि यो जब गर्दिनँ, म मेरो मातृभूमिमा कसैले नगरेको काम गर्छु र सबैलाई प्रेरणा जगाउँछु भन्ने सोच बनाई, त्यही नै हो।
दर्शकवृन्द, गाई भैँसीको दुध बिक्री हुन्छ गरिन्छ भन्ने जो कोहीलाई पनि थाहा छ, तर बाख्राको दुध पनि बिक्री हुन्छ भन्ने विषय सबैलाई जानकारी नहुन पनि सक्छ। तर बाख्राको दुध र चिज बिक्री गरेर अशोक कुमार सिंह ठकुरी लखपति बनेका छन्। उनी मकवानपुरको चितलाङमा बस्छन्। पहिले पहिले धार्मिक आवश्यकता पूरा गर्नको लागि मात्र बाख्रा पालिने प्रचलन थियो, तर हिजो आज आर्थिक उपार्जनको प्रमुख मेरुदण्ड बनेको छ बाख्रा पालन, जुन व्यावसायिक बन्दै गएको छ। ठकुरी मकवानपुर चितलाङ निवासी हुन्। 2059 सालमा फ्रान्समा पुगी बाख्रा पालन तालिम लिए उनले। 2,50,000को जागिर पेरिसमा तिरस्कार गरी स्वदेश फर्किएका थिए ठकुरी, जसको चितलाङमा बाख्रा फार्म छ। फार्ममा अहिले 100को हाराहारीमा विभिन्न जातका बाख्रा छन्। बेल्जियममा लामो समय बसेका ठकुरी बेल्जियमबाट फर्किएपछि मात्र फ्रान्स पुगेका थिए। लामो समय बेल्जियममा काम गरेका ठकुरीले अन्तत चितलाङमा नेपालकै पहिलो निजी स्तरबाट बाख्राको दुधबाट बनाइने चिज कारखाना स्थापना गरे। फलस्वरूप उनले फ्रान्स र बेल्जियममा चिज आपूर्ति गरी नेपालको इज्जत र गौरवलाई बढाए। बेल्जियमकै साथीबाट बाख्राको चिज धेरै माग भएको उनी बताउँछन्। बाख्राको दुधबाट निर्माण गरिने चिज माग अनुसार आपूर्ति गर्न नसक्दा उनी दुखी छन्। उनले चिज काठमाडौँका ठूला ठूला होटलमा बिक्री वितरण गर्ने गर्छन्। त्यसका अलावा पोखराबाट समेत माग आएको र पुरा गर्न नसकेको प्रति उनी दुःख व्यक्त गर्छन्।
अहिले नेपालमा कतिपय मानिसहरूलाई डेङ्गु रोग लागेको छ नि, लामखुट्टेको टोकाइबाट डेङ्गु रोग। म विशेषज्ञ पनि होइन, म एउटा सामान्य किसान परिवारको मान्छे हुँ, तर पनि म डाक्टर पनि होइन। डेङ्गु रोग लाग्दाखेरि डाक्टर कहाँ हस्पिटल जानु पर्दैन। बाख्राको दुध 1 लिटरदेखि 1.5 लिटर खानिदिनुहोस्, प्लेटलेट्स कम हुने रहेछ। मलाई पनि डेङ्गु रोग लागेको थियो चेक गर्दाखेरि, तर मेरो प्लेटलेट्स कम थिएन, जस्ताको तस्तै डेङ्गु चाहिँ लागेको। मैले डाक्टरको औषधि खाइनँ।
4 लिटर दुधबाट 1 किलो चिज बनाउन सकिन्छ। उनले दुध प्रति लिटर 500 देखि 600 र कडा चिज प्रति किलो रु 4000मा बिक्री गर्ने गरेका छन्। उनले आफ्नो चिज कारखानामा नरम चिज समेत उत्पादन गर्छन्। नरम चिज भने प्रति किलो 3000मा बिक्री गर्छन्। ठकुरीले प्रति महिना 3 लाखभन्दा बढी आम्दानी गर्छन्। ठकुरीले चितलाङमा सामुदायिक होमस्टे समेत सञ्चालनमा ल्याएका छन्। ठकुरीको नेतृत्वमा सञ्चालनमा आएको होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटक पुग्छन्, जसलाई बाख्राको दुध, चिज र आरु बखडा वा खुर्पानीको वाइन खुवाएर स्वागत गर्छन्। बाख्राको चिज नियमित खानाले पाइल्स आजीवन नहुने र क्यान्सर रोगसँग लड्न सक्ने क्षमता 90% माथि हुने भएकाले स्वास्थ्यका लागि श्रेयकर मानिएको छ। ठकुरीले सानान जातको बाख्राको दुध र चिज बनाई बिक्री वितरण गर्दै आएका छन्।
मैले जर्मनमा एकपटक एकजना एक्सपोर्टर विदेशमा सप्लाई गर्ने मान्छे भेटेँ, मेरो बारेमा थाहा रहेछ उहाँ।
उहाँले भन्नुभयो मैले 8-10 केजी चिज पठाएँ, उहाँले पैसा दिनुभयो, लिएर जानुभयो। डिमान्ड यत्रो, म उत्पादन गर्छु यति, डिमान्ड यति। त्यस कारणले यो विदेशको सप्लाई एक्सपोर्ट गर्नुभन्दा एउटा रौँ मात्र त्यो चिजमा भेट्यो अथवा त्यहाँ केही कमी कमजोरी भयो भनेदेखि हाम्रो बिजनेस त ठ्याप्प रहन्छ नि। त्योभन्दा स्वदेशमा नै नेपाली जनजीविकालाई यसको वास्तविकता, यसको महत्त्व, यसको विशेषता बुझाउनु सक्यो भनेदेखि त नेपालमै खपत हुन्छ।
युरोपमा सानान जातका बाख्राको चिज खोजी खोजी खाने प्रचलन छ। नेपालमा भारतको हरियाणा हुँदै सानान जातको बाख्रा भित्रिएको इतिहास पाइन्छ। सानान जातको बाख्राले लामो समयसम्म दुध दिने र दुधको पोषक तत्त्व थप गुणस्तरीय भएको विज्ञहरूको दावी छ। दुधमा औसत 3.55% चिल्लो पदार्थ पाइन्छ। साथै सानानको मासु नरम र पोसिलो भएको अनुमान पनि छ। यस जातको बाख्राको शारीरिक तौल औसत 65 किलो र बोकाको शारीरिक तौल 95 किलोसम्म हुने गरेको छ। हालको आँकडामा पाठापाठीलाई पुर्याएर प्रतिदिन एक बाख्राले 400 ml देखि 1500 ml सम्म दुध दिने गरेको बाख्रा विकास फार्म चित्लाङले जनाएको छ। दर्शकवृन्द, यो थियो अशोक कुमार सिंह ठकुरीको व्यावसायिक कथा। उनी मकवानपुरको चितलाङमा बस्छन्। उनले बाख्रा फार्म सँगसँगै बाख्राको दुधबाट चिज उत्पादन गर्छन्। यो नेपालको इतिहासमै निजी क्षेत्रबाट बाख्राको दुध उत्पादन गर्ने चिज फ्याक्ट्री पहिलो हो। उनले त्यति मात्र होइन, स्थानीय स्तरमा प्रशस्त रूपमा पाइने आरु बखडा वा खुर्पानीबाट वाइन बनाउँछन्, होमस्टे चलाएका छन् र महिनामै लाखौँ आम्दानी गर्छन्। चितलाङ यस्तो गन्तव्य बनेको छ काठमाडौँबाट नजिकै, जहाँ एक रात दुई रात रिफ्रेसमेन्टको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू चितलाङ पुग्छन् र त्यहाँको चिज, वाइन लगायतका अर्ग्यानिक चिजको स्वाद लिएर फर्कने गर्छन्।